UNDO meet foundation and NYEF को संयुक्त पहल, नेपालमा दिगो स्टार्टअप र उद्यमशीलता सम्मेलन। गैरआवासीय नेपालीहरू, एनआरएनए र स्थानीय उद्यमीहरूलाई एकसाथ ल्याउने ऐतिहासिक स्टार्टअप सम्मेलन युएनडिओ युनाइटेड नेपाली डायस्पोरा अर्गनाइजेसनको नेतृत्वमा एमआईटी फाउन्डेसन र एनवाइइएफ नेपलिज यङ इन्टरप्रेन्योर फोरमको सहकार्यमा आयोजना हुँदैछ। ललितपुरस्थित होटल हिमालयमा आयोजना हुने यो सम्मेलनले सस्टेनेबिलिटी, नवप्रवर्तन, इनोभेसन र स्टार्टअप इकोसिस्टमको भविष्यबारे अन्तर्राष्ट्रिय संवाद अघि बढाउनेछ। स्टार्टअप, लगानी र नवप्रवर्तनको संगम सम्मेलनमा विश्वभर छरिएर रहेका नेपाली उद्यमीहरू, लगानीकर्ता, नीति निर्माता र उद्योग विशेषज्ञहरू सहभागी हुनेछन्। मुख्य उद्देश्यहरूमा नेपालमा दिगो व्यापार प्रवर्धन, विदेशी लगानी आकर्षण, स्टार्टअपलाई अन्तर्राष्ट्रिय अवसरसँग जोड्ने र नवप्रवर्तनमा जोड दिने विषयहरू समेटिएका छन्। प्रमुख वक्ताहरूको सहभागिता। उक्त सम्मेलनमा पूर्व शिक्षामन्त्री सुमना श्रेष्ठ, नेपालका लागि अस्ट्रेलियाका राजदूत, एमआईटी फाउन्डेसनका संस्थापकहरू शेष घले, जमुना घले तथा चर्चित एनआरएनए नेता एवं व्यवसायी सोनम लामा लगायतका प्रतिष्ठित व्यक्तिहरूले आफ्नो विचार प्रस्तुत गर्नेछन्। एनआरएनएका चर्चित व्यवसायी सोनम लामाले सम्मेलनबारे भनाइराख्दै फेसबुकमा उल्लेख गरेका छन्, नेपाललाई स्टार्टअप हब बनाउन यस किसिमका अन्तर्राष्ट्रिय सम्मेलनहरू आवश्यक छन्। विदेशमा सिप र पुँजी सङ्कलन गरेका नेपालीहरू नेपाल फर्केर नवप्रवर्तन र लगानीमा योगदान दिने बेला आएको छ। सस्टेनेबल स्टार्टअपका लागि हामी सबै एकजुट बनौँ। फ्युचर रुट्स अवार्ड दिगो स्टार्टअपलाई सम्मान। सम्मेलनको अर्को महत्त्वपूर्ण पक्ष फ्युचर रुट्स अवार्ड हो, जसले दिगो व्यापार मोडेल प्रस्तुत गर्ने स्टार्टअपलाई पुरस्कृत गर्नेछ। तीन शीर्ष फाइनलिस्टहरूले आफ्नो परियोजना ज्युरी समक्ष पेश गर्नेछन्, जसबाट उत्कृष्ट स्टार्टअप छानिनेछ। नेटवर्किङ र नवप्रवर्तन प्रवर्धन। सम्मेलनमा स्टार्टअप, कृषि, हस्तकला, प्रविधि र अन्य नवीनतम उत्पादनहरू समेटिएका स्टलहरू रहनेछन्, जसले सहभागीहरूलाई व्यावसायिक सञ्जाल विस्तार गर्ने अवसर प्रदान गर्नेछ। नेपालको आर्थिक रूपान्तरणतर्फ एक नयाँ पाइला। विदेशी लगानी, नवप्रवर्तन र उद्यमशीलता मार्फत नेपालको आर्थिक रूपान्तरण गर्ने उद्देश्यले आयोजना हुन लागेको यो सम्मेलनले स्थानीय र अन्तर्राष्ट्रिय लगानीकर्ताहरूबीचको सहकार्यलाई थप मजबुत बनाउने अपेक्षा गरिएको छ। तपाईँ पनि नेपालमा स्टार्टअप क्रान्तिको हिस्सा बन्न चाहनुहुन्छ? आउनुहोस्, दिगो भविष्यको निर्माणमा योगदान दिउँ।